कुराहरू निक्लेछ, सिधै अब नराम्रो भन्न मिल्दैन। त्यही त कुनै पनि कुरा त्यो एउटा एङ्गलबाट हेरेर मात्र हुँदैन, हरेक कोणबाट हेर्नुपर्छ होइन, त्यसको अवस्था हेर्नुपर्छ, त्यसको चिन्तन मनन गर्नुपर्छ, तब मात्र त्यसलाई भन्न मिल्छ होइन। त्यही भएर अरू आर्टिस्टलाई हामीले ब्लेम नगर्नु, उनीहरूको आफ्नो सोचाइ होला, आफ्नो हुर्काइ होला, आफ्नो परिवेश होला।
अरूसित किन कम्पेयर गर्नु पऱ्यो यार?
अब म जुन हिर्काइले जुन परिवेशले आएँ, मैले चाहिँ मलाई आफूलाई आत्मबोध भयो, त्यो हिसाबले मैले गर्दै आइरहेको छु होइन, हो कि ब्रो?
हजुर।
म त अरूसित कम्पेयर गर्दैन।
अनि म
अरू आर्टिस्टले के गर्छ के गर्दैन त्यसरी त तिनीहरूको प्र्याक्टिस हो, हामीले आफ्नोतिर आफ्नो लेभलले जानु पर्यो,
अब मैले जुन मेरो भोगाइबाट मैले जे देखेँ, जे जे पाएँ त्यो एक्सप्रेस गर्ने त्यो दिने हो मैले म्यासेज।
त्यो एक्सप्रेस गर्नु पऱ्यो है।
अब त्यो समाजले लिन्छ लिँदैन त्यो समाजको दोष हो। त्यो अहिले समकालीन मेरो साथीभाइ, मभन्दा ठुलो सानो, मभन्दा जुनियर सिनियरले लिन सक्दैन, त्यो तिनीहरूको दोष हो। मैले त दिएँ त यार, तिमीले नजरअन्दाज गर्नु भनेको मलाई होइन, तिम्रो स्वयंलाई नजरअन्दाज गरिरहेको छौ, हो कि होइन? मैले त खाएर भोग बग्यो भने एक दिन होइन, दुई दिन होइन, वर्षौँ वर्षौँ जिन्दगी पुरा लुटाइदिइरहेको छु। भनेपछि तिमीहरूले नसक्नु भनेको त्यो तिमीहरूको दोष हो।
तपाईँको त्यो पुरानो स्टुडियोमा त्यो
तिमीहरूलाई त यो अधिकार हुँदैन कि हाम्रो समयमा कुनै यस्तो मान्छे आएन कि हामीलाई भनेन, मैले त दिएँ त यार होइन, पैसा जगाउने काम त गरेँ त मैले, जागेन भने के गर्ने, मैले घन्टा गर्ने होइन।
चेतना जगाउने कोसिस गरिदियो, जागेन भनेदेखि उसको गल्ती हो, उसको गल्ती हो।
तर तपाईँको एउटा मलाई तपाईँ जब भीमसिंह बस्नुहुन्थ्यो नि, जब म सापेक्षिकमा बस्दाखेरि क्या